दैनिक रोजगार समाचारको साथ प्रुडेन्सियल ओभरसिज प्राली, Suvidhanagar, Tinkune, Kathmandu.
Top Jobs Private Limited, Vasundhara, Kathmandu.
Paradise International Prali, Bakundol, Lalitpur. All Secure Manpower Prali, Airport, Kalimatidol, Kathmandu. Mobira Overseas Prali, Basundhara, Kathmandu. Lucky Overseas Prali, Pulchowk, Lalitpur. All Swelat Nepal Prali, Basundhara, Kathmandu. SOS Manpower Prali, Dhapasi, Kathmandu. All Vision Manpower Prali, Swayambhu, Kathmandu. Space Overseas Service Prali, Sukedhara, Kathmandu.
Business टेलिभिजनको वैदेशिक रोजगार रेमिटेन्स अध्यागमन सम्बन्धी विशेष प्रस्तुति दैनिक रोजगार समाचारमा हुनुहुन्छ यहाँहरू। र दैनिक रोजगार समाचारमा अहिले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन जुन हुन गइरहेको छ त्यो विषयमा हामी तपाईँलाई जानकारी दिइरहेका छौँ। खास गरी वैदेशिक रोजगार व्यवसायी सङ्घमा नेतृत्व गर्नको लागि जुन उम्मेदवारी परेको छ, तिनवटा समूहबाट वैदेशिक रोजगार व्यवसायीहरू निर्वाचनमा उत्रिएका छन्। ती उम्मेदवारहरूको विषयमा तपाईँलाई जानकारी दिइरहेका छौँ। उहाँहरूको भिजन, उहाँहरूको चाहिँ कार्यदिशा, उहाँको चाहिँ एउटा अनुभव, उहाँमा भएको जिल त्यो तपाईँलाई देखाइरहेका छौँ। यसै सन्दर्भमा हामी अहिले सरोज कुमार पोखरेल समूहबाट सचिवका उम्मेदवार राजेन्द्र भण्डारीसँग तपाईँलाई साक्षात्कार गराउँदैछौँ। उहाँले आफ्नो भावी योजना के बनाउनु भएको छ, उहाँले जित्नुभयो भने सङ्घमा के कस्ता कामहरू गर्नुहुनेछ, उहाँको रोडम्याप के छ, हामी यो विषयमा बुझ्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बताइदिनुहोस्, अब तपाईँ सचिवको उम्मेदवार हुनुहुन्छ र अहिले एउटा समूहबाट सचिवको उम्मेदवार भइरहँदाखेरि तपाईँले के योजना बनाउनु भएको छ, तपाईँ जित्नुभयो भने के गर्नुहुन्छ?
हामी विशेष गरी वैदेशिक रोजगार व्यवसाय सङ्घमा अहिले आसन्न भोलिको निर्वाचनलाई विशेष गरी हामी तयारीको रूपमा गइरहँदा हामी त्यो वैदेशिक व्यवसाय सङ्घमा भोलिको नेतृत्व लिनको लागि हामी निश्चित मापदण्डहरू अथवा निश्चित रोडम्यापहरू तयार गरेका छौँ। त्यसलाई हामी वैदेशिक व्यवसाय सङ्घलाई संस्थागत रूपमा विकास गर्नको लागि, त्यसै गरी यो वैदेशिक क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू, यी वैदेशिक व्यवसायीहरूमाथि भइरहेको आक्रमण विरुद्ध हामीलाई जुन समाजमा विभिन्न क्षेत्रबाट आक्रमण गरेर हामीलाई बदनाम गर्ने कोसिस भइरहेछ, ती यावत विषयहरूलाई चिर्नको लागि हाम्रो रोडम्याप हुनेछ पहिलो। त्यसै गरी हामीलाई हुने थिचोमिचो अथवा ऐन नियमलाई समय सापेक्ष नहुँदा हामीले जुन कठिनाइहरू भोगिरहेका छौँ, व्यवसायलाई असाध्यै धराशायी अवस्था र अन्तिम घडीको अवस्थामा पुर्याउने अहिलेको जुन हरकतहरू भइरहेका छन्, प्रवृत्ति र त्यो भित्र भएका ऐन नियमको प्रावधान र त्यहाँ विभिन्न तत्त्वहरूले खेल्ने जुन अवस्था छ त्यसलाई चिर्नको लागि हामी योजना बनाउँछौँ र हामी सङ्घमा गएपछि त्यस्ता विषयहरूलाई एड्रेस गर्ने ढङ्गमा हामी लाग्नेछौँ।
अहिले जस्तो राजेन्द्र भण्डारीलाई भोट किन दिने?
यहाँलाई थाहै छ, म वैदेशिक व्यवसाय सङ्घमा योभन्दा अगाडि नै कार्य समिति सदस्यमा रहिसकेको अवस्थामा व्यवसायीहरूले मलाई मत दिएर जिताएर त्यहाँ म गइसकेको र म त्यहाँभित्र बस्दा पनि मेरो भूमिकाले भ्याएछन्, मैले काम गरेको छु। त चाहे त्यो मलेसियामा व्यवसायमाथि र कामदारमाथि ठग्ने नियतले आएको भिएलएन बेस्टेड बायोमेट्रिक लगायत अन्य यावत विषयमा होस् अथवा चौतर्फी रूपमा व्यवसायमाथि आक्रमणको विरुद्ध लड्नको लागि सधैँ डटिरहने म एउटा कार्य समिति सदस्य। त्यति मात्रै नभएर हामी यो प्रगतिशील वैदेशिक व्यवसाय मञ्च, जसले यो व्यवसाय हक हितमा अलिक विशेष गरी व्यवसायको पक्षमा र कामदारमा वैदेशिक जाने कामदारलाई सुरक्षित बनाउने जुन अभियानमा हामी अलि बढी अग्रपन्थीमा हामी छौँ, त्यसको त्यो अग्रपन्थीमा र त्यो विरुद्धमा लड्नको लागि नि म सधैँ हरकत लडिरहेको छु। अहिले पनि म त्यसको महासचिवको हैसियतले मैले विभिन्न ठाउँमा व्यवसायको पक्षमा वकालत गरेको छु। यसर्थ पनि व्यवसायले बुझ्नु भएको छ कि राजेन्द्र भण्डारी एउटा त्यो वैदेशिक व्यवसाय सङ्घमा सचिवमा गइसकेपछि ऊ सक्षम छ, उसले व्यवसायको पक्षमा वकालत गर्छ र म आफू पनि मैले व्यवसायलाई मेरो मन वचन र कर्मले नराम्रो गर्ने नियत कहिले पनि राख्दिनँ। यसर्थ पनि मलाई सचिवको रूपमा उहाँहरूले मन पराउनु हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ।
अहिले जस्तो सङ्घमा चाहिँ तिन तिरामा व्यवसायहरू उभिनु भएको छ र तिन प्यानलबाट उम्मेदवारी दिइरहँदाखेरि तपाईँको प्यानलको स्ट्रेन्थ के छ?
होइन, हाम्रो स्ट्रेन्थ तपाईँले देख्नुहुन्छ, बजारमा तिनवटा प्यानल भनेर आइरहेको अवस्था छ। हाम्रो साथीहरूमा उम्मेदवार पछिसम्म उम्मेदवार खाँचै भएको अवस्था पनि देखियो। हाम्रो प्यानलको माथिदेखि सरोज कुमार पोखरेलदेखि तल रोशन कटवालसम्मको त्यो जुन उम्मेदवार अथवा क्यान्डिडेटहरूको पोटेन्सियालिटी हेर्नुहोस्, अथवा उनीहरूसँग स्वच्छपना अथवा उनीहरूसँग will power अथवा तपाईँले व्यवसायको पक्षमा लड्ने देखिन्छ। तपाईँ सरोज कुमार पोखरेल आफैमा हेर्नुहोस्, उहाँ निष्ठावान एक व्यक्ति हुनुहुन्छ। त्यसै गरी हाम्रो गोविन्दजीको कुरा गरौँ, उहाँ असाध्यै ऐन नियम विभिन्न हरेक कुरामा पोख्त र एक्सपिरियन्स अनुभवी मान्छे हुनुहुन्छ। हरिजीको कुरा, त्यस्तै मुक्तिजीको कुरा, रोहनजीको कुरा, म आफै लगायत हाम्रो सम्पूर्ण माथिदेखि तलसम्मको टिम असाध्यै धेरै अनुभवी छ। र जो साथीहरू हामीभन्दा इतरका साथीहरू छन्, उहाँ साथीहरूमा अब विभिन्न मैले लान्छना उहाँहरूलाई लगाएको होइन, उहाँ व्यवसायहरू पटक पटक व्यवसाय सङ्घमा बसेर विभिन्न हरकत गरेको हामी पाउन सक्छौँ। त्यो व्यवसायले मूल्याङ्कन गर्ने कुरा हो। र अर्को टिम छ जो विशुद्ध भनेर बाहिर आइरहेका छ, ती विशुद्ध टिम पनि अब के को विशुद्ध हो थाहा छैन, शुद्ध र अशुद्ध भन्ने त अब कताबाट आयो। यसर्थ शुद्ध अशुद्ध विशुद्ध भन्दा पनि हामी व्यवसायिक पक्षमा छौँ, अरूभन्दा हामी श्रेष्ठ छौँ, त्यो श्रेष्ठ साबित गर्नेछौँ हामी।
अब एउटा चाहिँ के कुरा आयो भने इमान्दारिताको कुरा आयो। भोट माग्ने बेलामा दुनियाँ चाहिँ प्रतिबद्धता जाहेर गर्ने अनि फेरि जितिसकेपछि त्यसलाई फुलफिल नगर्ने ट्रेन्ड देखियो। अब तपाईँहरूले चाहिँ आफूले गरेको प्रतिबद्धता पुरा गर्नुहुन्छ भन्ने आधार के छ?
होइन, सबैभन्दा कुरो कुनै पनि तपाईँको एजेन्डा अथवा तपाईँको त्यो व्यवसायको बिचमा लाने हामी जुन जे कुरो प्रतिबद्धता लान्छौँ त्यो कार्यान्वयन गर्ने, त्यसको कार्यान्वयन गर्ने क्षमता अथवा will power हुनुपर्छ एउटा कुरो। दोस्रो कुरो एजेन्डाको लागि एजेन्डा मात्रै नभएर हामी अलिकता त्यसलाई चाहिँ साँच्चीकै व्यवसायिक पक्षमा लबिङ गर्ने देखिन्छौँ। तपाईँ देख्नुहुन्छ हामी विगतमा पनि अथवा हाम्रा यी भित्रका साथीहरू पनि देख्न सक्छ स्वच्छ मनका छन्, उहाँहरूले नचाहिने व्यवसायको अहित हुने कुरा अहिलेसम्म काहीँ बजारमा तपाईँले देख्नु भएको छैन, देख्नुभयो भने तपाईँले भन्न सक्नुहुन्छ। र हामीभन्दा जो बाहिरको प्यानलका साथीहरू त्यो यावत किसिमका साथीहरू छन्, उहाँहरूले प्रतिबद्धता योभन्दा अगाडि पनि यो कुराहरू आइसकेका छन्। र हामीले यो प्रतिबद्धता दिँदा सबभन्दा फर्स्टमा हामीले वैदेशिक व्यवसाय सङ्घलाई संस्थाको रूपमा विकास गरेर त्यसलाई सिस्टममा ल्याइसकेपछि यी सानातिना समस्याहरू अथवा यावत विषयहरूमा चाहिँ हामी सिस्टममा ढालिसकेपछि अलि सहजता हुन्छ र त्यो अलिक काम गरेको रूपमा मूर्त रूपमा देखिन्छ। यसर्थ पनि हामी त्यो फर्स्टमा पहिलो सर्वप्रथम हामी त्यसलाई सिस्टममा ल्याउन चाहन्छौँ, त्यो भनेको संस्थागत ढङ्गबाट विकास गर्न चाहन्छौँ। त्यसपछि अनि एजेन्डाका बिस्तारै त्यो कुराहरू फुलफिल हुँदै जाने कुराहरू त्यो हामी त्यसलाई चाहिँ हाम्रो प्रतिबद्धतालाई हामी कार्यान्वयन गरेर देखाउँछौँ।
भनेपछि अब तपाईँहरूले जित्नुभयो भने सङ्घले एउटा नयाँ परिदृश्य देख्नेछ, पाउनेछ।
त्यो अवश्य नै पाउनेछ। तर व्यवसायज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूले पूर्ण रूपमा दिनुहोला। योभन्दा अगाडि पनि विभिन्न किसिमका खिचडी पाके, एउटै कार्य समितिमा 10 तरिका मान्छे आए, काम निर्वाचन भएको भोलिपल्ट पहिलो बैठकबाटै नै त्यहाँ चाहिँ विवाद उत्पन्न गर्ने, विवाद सिर्जना गर्ने, स्वार्थ केन्द्रित हुने कुराहरू देखे। यसर्थ व्यवसायहरूले एब्सोल्युट मेजोरिटी दिनुपर्छ र त्यो मेजोरिटी दिइसकेपछि त्यसले 2 वर्षमा कम्तीमा पनि संस्थागत विकास गर्न सक्यो भने यो वैदेशिक यो क्षेत्रलाई नै राहत पुग्छ। यसर्थ व्यवसायहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूले पूर्ण बहुमतका साथ अथवा पूर्ण हाम्रो यो कार्य समितिलाई जिताउनको लागि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि आज वैदेशिक रोजगार व्यवसाय नेपालको जिडिपीको झन्डै 24% खर्च त्यो हिस्सा बोकिरहेको व्यवसाय हो, जसले त्यो रेमिटेन्सको हिस्सा हामी कुरा गर्दैछौँ। त्यो व्यवसाय मर्यादित र व्यवस्थित भयो भने देशको अर्थतन्त्र पनि राम्रो हुनसक्छ र समग्र वैदेशिक रोजगारमा गएका कामदारको हित पनि हुनसक्छ। त्यसैले वैदेशिक रोजगार व्यवसायमा आज जुन जुन व्यक्तिहरू संलग्न छन् ती मध्येबाट छानिएका इमान्दार भिजनरी व्यक्ति सङ्घमा पुग्दाखेरि त्यो सङ्घले पनि राम्रो परिदृश्य पाउनेछ, राम्रो नेतृत्व पाउनेछ र समग्र व्यवसायलाई मर्यादित बनाउनेछ र देशको अर्थतन्त्रलाई पनि अगाडि बढाउनेछ। त्यस कारणले तपाईँ यदि मतदाता हुनुहुन्छ र अहिले नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घमा एलिजिबल भोटर हुनुहुन्छ भने पक्कै पनि तपाईँले यस कुरामा ध्यान दिनुहोला। आजको लागि राष्ट्रिय विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको यो वैदेशिक रोजगार सम्बन्धी विशेष कार्यक्रम दैनिक रोजगार समाचारको नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको चुनाव विशेष कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। दैनिक रोजगार समाचारको साथ प्रुडेन्सियल ओभरसिज प्राली, सुविधानगर, तिनकुने, Kathmandu।
Top Jobs Private Limited, Vasundhara, Kathmandu.
Paradise International Prali Bakundol Lalitpur. All Secure Manpower Prali Airport Kalimatidol Kathmandu. Mobira Overseas Prali Vasundhara Kathmandu. Lucky Overseas Prali Pulchowk Lalitpur. All Swelat Nepal Prali Vasundhara Kathmandu. SOS Manpower Prali Dhapasi Kathmandu.
All Vision Manpower Prali Swayambhu Kathmandu. Space Overseas Service Prali Sukedhara Kathmandu.